आज म हर्षले विभोर छु, स्वागत गर्न आतुर छु यस्ता मान्छेहरूलाई, यस्ता मान्छेहरूलाई जसले सिङ्गो जीवन देश र जनताको मुक्तिका खातिर सुम्पियो, टाँस्न तयार भयो आफ्नै टाउकोमा आफ्नो मूल्य सूची। अह रत्तीभर डगमगाएनन् पाइलाहरू, रत्तीभर डगमगाएनन् पाइलाहरू, अह रत्तीभर तिलमिलाएनन् विचारका बहावहरू। बलिदानीको ओजपूर्ण विगत, सुनौलो अभिभारा बोक्ने विचारका भीष्महरूको लाममा आज म पनि लामबद्ध छु। हामी चाहन्छौँ, मैले विशेष गरी जनयुद्धलाई भनेको छु, हामी चाहन्छौँ यसको गरिमा अझ उचाइमा पुगोस्। हामी चाहन्छौँ यसको गरिमा अझ उचाइमा पुगोस्। हजारौँ शहीद र लाखौँ बेपत्ता योद्धा चाहन्छन् यसले सिन्चेको माटो अझै हराभरा बनोस्। नपरुन् वर्ग बैरीका गिद्धे दृष्टिहरू, नपरुन् वर्ग बैरीका गिद्धे दृष्टिहरू, नझरुन् एक झोक्का बतासले सम्भावना बोकेका सुकोमल फुलहरू। यही व्यवस्थाका खातिर मेरा दाजुले दिएको प्राणको आहुति, थोपा थोपा पसिनासँग मेरी आमाले साटेको जीवन हुन्छ कहाँ र वर्ग बैरीले कम आकलन गर्दैमा, हुन्छ कहाँ र वर्ग बैरीहरूले कम आकलन गर्दैमा यसको गरिमा झिनो मसिनो। यो अगाध विश्वासभित्र यहाँ पल पलको मूल्य हुन्छ, यो अवसर यहाँ हर क्षण अमूल्य हुन्छ। अब तोडिनुपर्छ सामन्ती सामाजिक सम्बन्धहरू, छेडिनुपर्छ परिवर्तनको यस्तो जिहाद जहाँ मजदुरहरू श्रमको मूल्यसँग हाँस्न सकुन्, जहाँ किसानहरू आफ्नै उत्पादनको दैनिकी बाँच्न सकुन्, मुस्कुराउन सकुन्, नवयौवनाहरू आफ्नै आभासमा छुनमुनाउन सकुन्, चेलीहरू आफ्नै खुल्ला आकाशमा। किनकि यो पुस्ता समानताको पुस्ता हो, यो विचारका वेग बोक्ने महान विचारकहरूको पुस्ता हो। अब नारी सलिल सरिता मात्र होइनन्, अब नारी घर पालुवा बन्धक मात्र होइनन्, नारी हुन् त तिम्री सहयात्री हुन्, तिमीसँगै रणभूमिमा रगत बगाउन तयार सहयोद्धा पनि हुन्। हाम्रो लडाइँ अब नवउदारवादका विरुद्ध हुनुपर्छ, हाम्रो लडाइँ अब गरिबी र पछौटेपनका विरुद्ध हुनुपर्छ। स्थापित हुनुपर्छ सामाजिक न्याय, विस्थापित हुनुपर्छ भ्रमपूर्ण खेतीहरू। यसका लागि नेता नेता जस्तै बन्नुपर्छ, नेतृत्व व्यक्ति नभई संस्था बन्नुपर्छ। छोड्नुपर्छ चाकरीवादका जन्जालहरू, तोड्नुपर्छ परिवारवादका सञ्जालहरू, समूल ढलाउनुपर्छ विभेदका पर्खालहरू, अनि पो झुल्केला किरण समाजवादको, अनि पो घन्केला नारा जिन्दावादको। धन्यवाद।